चितवनको सहारा चितवन बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले दायर गरेको पूरक अभियोग आज दर्ता भएको हो। यसअघि असोज 8 गते दर्ता भएको पहिलो मुद्दामा 17 जना प्रतिवादी थिए। रवि लामिछाने किटान गरिएको थिएन। आज दर्ता भएको मुद्दामा रवि लामिछाने 15 जना प्रतिवादी छन् भने गोर्खा मिडिया प्रणाली, सहारा बचत सहित 6वटा संस्था छन्। 15 जना प्रतिवादीमा रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, रविना रिमाल, विशाल गुरुङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ छन्। सहारा सहकारीबाट रकम गएका 5 कम्पनीमा गोर्खा मिडिया नेटवर्क प्रणाली, नेचर हब इन्टरनेसनल प्रणाली, GB group of company, Springwood estate housing प्रणाली, नेचर नेस्ट प्रणाली रहेका छन्। पूरक दिने 10 जनाको अनुसार सहारा सहकारीबाट 43,94,631 रुपैयाँ बिगो रकम फिर्ता पाउनुपर्ने माग दावी छ। दुवै अनुसार कुल 38,09,79,000 रुपैयाँ हिनामिना भएको प्रहरी अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। पूरक मुद्दा अनुसारमा कम्पनीमा लगानी गरेर तिर्न बाँकी रहेको रकम 43,14,49,928 रुपैयाँ 75 पैसा बिगो उल्लेख छ। यसरी हालसम्म सहारा चितवनले उठाउनु पर्ने ऋण 56,22,50,000 हाराहारीलाई बिगो देखाइएको छ। चितवन जिल्ला अदालतमा सोमबार नै मुद्दा दर्ताको तयारी थियो, तर सरकारी वकिलहरूको कार्यव्यस्तताका कारण आज मंगलबार दर्ता गरिएको हो। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई सङ्गठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको छ। सहारा सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 10,80,18,151 रुपैयाँ गएको देखिएको छ। यसअघि लामिछाने कास्कीको सूर्यदर्शन सहकारीको मुद्दामा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा